डिसेम्बर 5 मा भएको APF versus Bangladeshi club NSA बीच भएको खेलमा एपिएफले 4-0 गोल अन्तरले जित निकालेको छ। त्यस खेलमा एपिएफको तर्फबाट गोल गर्नेहरूको कुरा गर्ने हो भने रश्मि कुमारी घिसिङले पहिलो हाफमा नै निकै राम्रो फिनिसिङ गरेको थियो। त्यसमा असिस्ट गर्ने मिना देउवाको त अब प्रेजेन्ट अफ माइन्डको कुरा गर्ने हो भने त्यो खालको आइक्यू लेभल नेपाली प्लेयरमा मेबी नहुन नि सक्छ भन्दा पनि छन्, अब यो टिममा चाहिँ छैन अहिले एपिएफको टिमबाट। उनी नेपाल पुलिस क्लबका प्लेयर हुन्, तर यही टुर्नामेन्ट खेल्नको लागि उनलाई एपिएफमा ल्याइएको हो। सेकेन्ड हाफ स्टार्ट भएको विदिन केही मिनटमा नै फेरि मिना कुमारी देउवाले एक गोल थपेर एपिएफलाई 2-0 लिड दिलाएसँगै स्ट्रिम गर्ने युट्युब च्यानलको स्ट्रिम पनि बन्द भएसँगै त्यो स्ट्रिमलाई लाइभको लिस्टबाट पनि हटाइएको रहेछ। त्यो टेक्निकल प्रब्लम हुनसक्छ या केही अरू नै प्रब्लमहरू हुनसक्छ, त्यो अहिले हेर्न पनि सकिँदैन। अब त्योभन्दा अगाडिको चाहिँ फेरि लाइभ स्ट्रिम चाहिँ बाँकी नै छ युट्युब च्यानलमा। आरओएमबीको युट्युब च्यानलमा त्यो एउटा मात्रै राखिएको रहेछ। एपिएफ र एनएसए भन्दा पहिलेको लाइभ स्ट्रिम चाहिँ अझै पनि युट्युबमा राखिएकै छ, तर एपिएफ र एनएसएको चाहिँ त्यो मिना कुमारी देउवाले गोल हाल्ने बित्तिकै स्ट्रिमै बन्द गरिएको थियो। त्यो अब टेक्निकल प्रब्लम हुनसक्छ कि या युट्युबको नियम उल्लङ्घन गरेर त्यो हटाइएको, त्यो अहिले युट्युबमा स्ट्रिम गरेको भिडियो पनि छैन। मेबी अब योभन्दा पछाडिको म्याचमा स्ट्रिम हेर्न सक्नुहुनेछ। आरओएमबीको युट्युब च्यानलमा त्यो लाइभ स्ट्रिम गर्छ, त्यसमा हेर्न सक्नुहुन्छ। या काठमाडौँ भ्यालीभित्रबाट हुनुहुन्छ भने तपाईँहरू दशरथ रङ्गशालामा गएर प्रत्यक्ष पनि तपाईँहरूले सहभागी जनाएर आफ्नो समर्थन जनाउन सक्नुहुनेछ। अब योभन्दा पछाडिको म्याच भने चाहिँ डिसेम्बर 11 मा नेपालको club APF versus Bhutanese club Transport United FC बिच हुनेछ। यो टाइम चाहिँ 6 बजी हुनेछ है, 6 बजीदेखि स्टार्ट हुनेछ। यो तपाईँहरू टिकट काटेर हेर्न सक्नुहुन्छ या आरओएमबीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। अब यता एपिएफको स्क्वाडको कुरा गर्ने हो भने एपिएफले अनाउन्स गरिसकेको छ उनीहरूको स्क्वाडमा को को प्लेयर राखेको छ भनेर। गोलकिपरमा 3 जनाको नाम राखिएको रहेछ, अञ्जना राणा मगर, सवित्री किसन, लीला जोशी र त्यसै गरी डिफेन्डरमा विमला बिके। उनी यता आर्मीको क्लबबाट खेल्थिन्, तर यो बाजी यता एपिएफमा यही म्याचको लागि लगिएको हुनसक्छ। त्यसै गरी हिरा कुमारी भुजेल, पूजा राणा, मनमाया दमाई, निशा ठोकर, गीता राणा, सञ्जनी ठोकर। मिडफिल्डरको कुरा गर्ने भने अनिता बस्नेत क्याप्टेन छन् उनी यो म्याचमा चाहिँ। योभन्दा अगाडि चाहिँ साम्बालाई राखिएको थियो, तर साम्बा विदेशी क्लबमा खेल्दैछन् नि त, अहिले अस्ट्रेलियाको क्लबमा खेल्दैछन्, त्यही भएर यो बाजी एपिएफलाई अनिता बस्नेतले लिड गर्दैछिन् भने त्यसै गरी मिडफिल्डरमै सरू लिम्बू, सविता राणा मगर, रेणुका नगरकोटी, सरस्वती हमाल, हिमा रावत, रोसानी बोहरा छेत्री। त्यसै गरी फरवार्डमा रश्मि कुमारी घिसिङ, मिना देउवा, अनिता केसी, कुसुम खतिवडा र शोभा कुमारी प्रधान रहेका छन्। अब हेरौँ यो स्क्वाडबाट को कोलाई खेलाउँछ योभन्दा पछाडिको म्याचमा। ट्रान्सपोर्ट युनाइटेडसँग त्यस्तो सहज हुनेवाला छैन एपिएफलाई, किनभने योभन्दा अगाडिको म्याचमा मैले हेरेको थिएँ पूजा राणा खेल्दाखेरि, त्यो टिमबाट पूजा राणाले खेल्दाखेरि निकै टपेस्ट थियो है। यो ट्रान्सपोर्ट युनाइटेड भुटानिक नेसनल टिमका प्राय प्लेयरहरू सबै छन्, त्यसले गर्दाखेरि निकै टपेस्ट हुन सक्छ। तर एपिएफलाई पनि त्यस्तो कमजोर मान्न सकिँदैन, किनभने नेपालको नेसनलमै खेलिरहेका निकै प्लेयरहरू नै छन्। APF club versus Transport United FC बिच हुने त्यो खेलमा कसले जित्छ होला, कसले बाजी मार्छ होला, तपाईँहरूको विचार कमेन्टमा लेखिदिनु होला। त्यो सँगै तपाईँहरूले यही युट्युब च्यानलमा म त्यो खेल सम्बन्धी कसले कस्तो प्ले मेकिङ खेल्यो या कस्तो एफर्टहरू क्रिएट गर्यो, कुन टिमले बढी बलहरूको कन्ट्रोलदेखि लिएर होस् या कसले जित्यो त, त्यो सम्बन्धी कुराहरू यही युट्युब च्यानल मार्फत ल्याउने नै छु। त्यसको लागि तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब।